संस्थामा आउने र जाने क्रमहरू भइरहन्छ। आफू जति समय काम गरिन्छ त्यो संस्थामा, आफूले काम गर्दाखेरि त्यो संस्थाको लागि मैले के दिएँ र मैले के पाएँ भन्ने कुरा दुईटा हामीले सदैव ख्याल गर्नुपर्छ। आफू जुन संस्थामा काम गरिन्छ त्यो संस्थाबाट, त्यो संस्थालाई छोडेर अन्त कतै जाँदा अथवा आफ्नो श्रीवृद्धिको लागि अन्त कहीँ जाँदाखेरि त्यो संस्थाको हितमा मैले के काम गरेँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र आफू जति बसिन्छ त्यो बसेको बेलामा जो मान्छेले त्यो संस्थाको लागि योगदान दिन्छ त्यो कर्मचारी सदैव चाहिँ त्यो संस्थाको लागि एउटा महत्त्वपूर्ण एसेट बनिरहन्छ। यसै क्रममा आफ्नो केही वर्षको यात्राको क्रममा अन्नपूर्ण मिडिया नेटवर्कसँग जोडिएर डिजाइनिङ हाम्रो डिपार्टमा काम रहेर राम्रो काम गर्यो। I really appreciate, मलाई उसले राम्रो काम गरेको थियो। म किन आएको 4 महिना भएको थियो, त्यो 4 महिनामा एकदम राम्रो काम गरेको थियो हाम्रो समीर श्रेष्ठले डिजाइनिङमा बसेर। आज आफूले समीरले आफ्नो फ्युचर करियरको लागि अर्को योभन्दा अर्को बेटर अपर्च्युनिटी पाएर अथवा यहाँको भन्दा बेटर अपर्च्युनिटी अन्त पाएर म चाहिँ अन्त जान्छु भनेर आजबाट हामीले समीर श्रेष्ठ डिजाइनिङबाट बिदा लिएर, औपचारिक रूपमा बिदा लिएर हामीमाझ बिदा हुँदै हुनुहुन्छ। यो हामी सबै साथीहरूको लागि, हाम्रो टिमको लागि एउटा दुःखद कुरा हो। तर सुखद कुरा यो पनि हो कि हामीले उत्पादन गरेको मान्छे, यो संस्थाले उत्पादन गरेको मान्छे आज कुनै अर्को ठाउँमा गएर राम्रो गर्दैछ भनेपछि अन्नपूर्ण पोस्टले गतिलो मान्छे उत्पादन गरेछ डिजाइनिङको क्षेत्रमा भनेर हामीलाई एउटा गर्व पनि गर्नुपर्छ। र आगामी दिनमा समीर श्रेष्ठको उज्जवल भविष्यको म हार्दिक मङ्गलमय कामना पनि व्यक्त गर्न चाहन्छु। समीर श्रेष्ठले यो अवधिमा जति समय यो संस्थामा बितायो, पक्कै पनि समीर श्रेष्ठबाट यो संस्थाले केही न केही पाएको छ, होइन? त्यसमा हामीलाई पनि गर्व छ कि उसले कम्तीमा आफूले काम गरुन्जेल संस्थाले पनि केही ऊबाट पायो, यो दुवैको लागि बेनिफिट भयो। त्यस कारण आज ऊ बिदाई हुँदै गर्दा हाम्रो एउटा यो दायित्व पनि कि उसलाई एउटा भव्य रूपमा बिदाई गरौँ। त्यही भएर यो एउटा कर्पोरेट कल्चर पनि हो हाम्रो। त्यही भएर समीरलाई आगामी भविष्यको हार्दिक मङ्गलमय शुभकामना।